आइसीसी T20I वरीयतामा बलिङतर्फ नेपाली क्रिकेटर सन्दीप लामिछानेले एकैपटक 41 स्थान सुधार गरेका छन्। यसअघि शीर्ष 100मा नअटाएका सन्दीप स्कटल्यान्ड सिरिजपछि 41 स्थान सुधार गर्दै 75 स्थानमा आइपुगेका हुन्। सन्दीपले स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध राम्रो प्रदर्शन गरेका थिए। बलिङतर्फ नै ललित राजवंशी पनि 29 स्थान सुधार गर्दै 54औं स्थानमा उक्लिएका छन्। दीपेन्द्र सिंह ऐरी 80औं स्थानमा छन्। T20I को ब्याटिङतर्फ 10 स्थान सुधार गर्दै कुशल भुर्तेल 83औं स्थानमा रहँदा कप्तान रोहित पौडेल 66, दीपेन्द्र सिंह ऐरी 61 र आसिफ शेख 77 स्थानमा छन्। T20I को अलराउन्डर वरीयतामा दीपेन्द्र तेस्रो स्थानमा कायमै छन्। कुशल भुर्तेल 6 स्थान सुधार गर्दै 32, गुलसन झा 60, रोहित 66, कुशल मल्ल 67 र करण केसी 81औं स्थानमा छन्। वरीयतामा नेपाल 18औं स्थानमा यथावत छ। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलको आइसीसी T20I batting वरीयता खस्किएको छ। नयाँ वरीयतामा रोहित 2 स्थान तल खस्किएका हुन्। यो सँगै उनी नयाँ वरीयतामा 66औं स्थानमा छन्। यस्तै आसिफ शेखको वरीयता पनि 2 स्थान तल खस्किएको छ। उनी 77औं स्थानमा पुगेका छन्। दीपेन्द्र सिंह ऐरी 61औं स्थानमा कायम छन्। यस्तै ओपनर कुशल भुर्तेलले 10 स्थान सुधार गरेका छन्। यसअघि उनी 93औं स्थानमा थिए। आइसीसी T20I वरीयतामा बलिङतर्फ न्युजिल्यान्डका याकुब डफी पहिलो, इङ्ल्यान्ड आदिल रशिद दोस्रो र भारतका वरुण चक्रवर्ती तेस्रो स्थानमा छन्। यस्तै T20Iमा ब्याटिङतर्फ अस्ट्रेलियाका ट्रेभिस हेड शीर्ष स्थानमा छन् भने भारतका अभिषेक शर्मा दोस्रो र भारतकै तिलक वर्मा तेस्रो स्थानमा छन्। यसैबीच क्रिकेटर दीपेन्द्र सिंह ऐरीले प्रहरीबाट राजीनामा दिएका छन्। प्रहरी सहायक हवलदार पदमा रहेका उनले केही दिन अघि राजीनामा दिएका हुन्। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले दिपेन्द्रको राजीनामा स्वीकृत भएको जानकारी दिएका छन्। चीनमा सम्पन्न 19औं एसियन गेम्समा क्रिकेटको T20 तर्फ 6 छक्का हानेर विश्व रेकर्ड कायम गरेपछि उनले प्रहरी जवानबाट सहायक हवलदारमा विशेष बढुवा पाएका थिए। उनले 2080 असोजमा बढुवा पाएका थिए। 2073 सालमा नेपाल प्रहरीको जवानमा भर्ना भएका ऐरी 7 वर्षपछि सहायक हवलदारमा बढुवा भएका थिए। त्यसको 2 वर्ष नपुग्दै उनले पुलिसको जागिर छोडेका हुन्। उनले घरेलु क्रिकेटमा नेपाल पुलिस क्लबको कप्तानी गर्दै आएका छन्। उनकै कप्तानीमा पुलिसले घरेलु क्रिकेटमा दबदबा कायम राख्न सफल भएको छ। दीपेन्द्र एनपीएलमा सुदूरपश्चिम रोयलबाट कप्तानी गरिरहेका छन्। उनलाई दोस्रो संस्करणका लागि पनि सुदूरले रिटेन गरिसकेको छ।